हेलो, गुड मर्निङ सबैजनालाई। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आज चाहिँ मैले 16 प्रो म्याक्सबाट फर्स्ट भ्लगिङ गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्दैन होला। यसको भिडियो क्वालिटी कस्तो आउँछ, म पिक्चरहरू पनि सर्ट गर्नेछु, अथवा सबै हेर्न सक्नुहुन्छ। अहिले भर्खर तपाईँले देख्नुहुन्छ, यहाँ चाहिँ भर्खर 5 बज्यो है। म 5 बजे काम स्टार्ट गर्दैछु। अनि म आज कहाँ जानेछु, कसो गर्नेछु होइन, के के गर्नेछु नर्मली म देखाउँछु। यदि अहिले काम आउनु ढिला भयो, ढिला भयो थोरै। अहिले युनाइटेड नेसनको मिटिङ चलिरहेको छ, त्यसले गर्दा ट्राफिक पनि छ होइन। सकेसम्म बिहानमै काम गरौँ भन्ने हुन्छ। Let's see, 400 बज्न तार्केको छ। वेडनेसडेको दिन काम सोलो हुने दिनै हो र के हुन्छ। अहिले युनाइटेड नेसनको मिटिङ चलिरहेको छ, तिनीहरू ट्राफिक पनि बढी छ। नेपालको प्रधानमन्त्री केपी शर्मा ओली, नेपालको परराष्ट्र मन्त्री आरजु देउवा, विभिन्न देशको राष्ट्रपति अनि प्रधानमन्त्री यहाँ हुनुहुन्छ। उहाँको सुरक्षाको लागि धेरै बाटाहरू क्लोज गरिएको छ, त्यसले गर्दा धेरै ट्राफिक पनि हुन्छ होइन। म त आज तपाईँको कहाँ कहाँ जान्छु, के के गर्छु, म सबै देखाउनेछु। अनि 2 दिन चाहिँ काम गर्न पाइएन, किन भन्दा बाइकको चाहिँ लाइसेन्स निकालौँ भनेर। नेपालमा चाहिँ बाइक चलाइराखेको, यहाँ चाहिँ चलाएको थिएन। यहाँ एक दुईवटा क्लास लिएर गरेन, दिन ट्रायल दिन गएको, तर फर्स्ट एटेम्पमै पास भयो होइन। मलाई एक्सपेक्ट गरिरहेको थिइनँ कि फर्स्ट एटेम्पमा पास हुन्छु भनेर होइन, फर्स्ट एटेम्पमै पास भयो। म तपाईँलाई अर्को कुनै भिडियोमा चाहिँ मैले यो लाइसेन्स कसरी निकाल्ने, कहाँ गएर सिक्ने, सिक्दा कति पैसा लाग्छ, ट्रायल कसरी दिने, ट्रायलमा के के गर्नुपर्छ, सबै मैले एक दिन चाहिँ मेरो भाइहरू साथीहरूसँग मिलेर तपाईँलाई म ट्रायलको रोड टेस्टको डेमो सहितै तपाईँलाई मैले भिडियो देखाउने छु। अहिले चाहिँ मलाई भर्खर एउटा राइड दियो होइन। अहिले चाहिँ तपाईँको 5 बजिसकेको छ। यहाँ चाहिँ उबर ग्रिन भनेर देख्न सक्नुहुन्छ हो, यहाँनिर उबर ग्रिन देख्न सक्नुहुन्छ। यो चाहिँ 108 ब्रुकलिनबाट पिकअप गरेर यहाँ चाहिँ स्टप रहेछ, यहाँ चाहिँ ल छोड्ने 52 माइल्स 86 मिनट है। यो चाहिँ एउटा उबर ग्रिन राइड परेको छ। म यो चाहिँ पिकअप गर्छु। ए मलाई यहाँ भर्खर दिएर नि जा भन्यो होइन। मैले यसलाई ओके गर्छु होइन। ओके गरेपछि मलाई यहाँ लिन जानलाई कति टाइम छ त भन्दा 18 मिनट लाग्दैछ। मैले यसलाई 18 मिनट लाएर म लिन जान्छु। यो चाहिँ मेरो 5:30को पिकअप हो। ओके, अब यहाँ आउँदैछु। मेरो 5:30 पिकअप हो, लगभग $80 $100 आउँछ। त्यो चाहिँ म त्यसलाई पिकअप गर्छु। अनि मेरो अहिले कता कता के के हुन्छ, म न्यु जर्सी गएर फेरि तपाईँलाई म अरू भिडियो अपडेट गर्दै गर्दै गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you है त। म अर्को अर्को अपडेट गराउँछु, भिडियो अन्त्यसम्म हेर्दै गर्नु होला। अब चाहिँ म यहाँबाट 37 माइल लिएर ब्रोङ्स हुँदै चाहिँ म यो न्यु जर्सी हुँदै, यो माथि चाहिँ न्युयोर्कै हो, न्यु सिटीको नजिक पुग्दैछु। तर मान्छे आफ्नो आफ्नै काम गर्ने आइडिया हुन्छ होइन। म चाहिँ अब यहाँ गएर हेर्नु भने चाहिँ मेरो कम्फर्ट उबर पेड बन्दैछ होइन। कम्फर्ट उबर ग्रिन छ, उबर ग्रिन अफ गरिदिन्छु होइन। उबर एक्सेल छ, अनि उबर एक्सेल सेयर छ नि, अनि अफ गरिदिन्छु। अब यहाँ कम्फर्ट र एक्सेल मात्रै अन हुन्छ मेरो। जबसम्म उहाँ गएर एकछिन मान्छे दियो भने दियो, अनि एकछिन मान्छे दिएन भने मात्र उबर एक्सेल अनि उबर ग्रिन पेड खोल्छु, नभएदेखि मैले एक्सेल र कम्फर्ट खोल्छु। किन भन्दा उता आएको पैसा एकदम कम उठ्छ, तिनीहरूले उता एक्सेल र अनि कम्फर्ट ल्याउन पायो भने चाहिँ एकदम राम्रो हुन्छ, पैसा धेरै उठ्छ। तिनीहरूले चाहिँ मैले त्यो अफ गरिदिएको छु। म चाहिँ भर्खर अघिको राइड लिएर यो न्यू सिटी, यो न्युयोर्कै पर्छ, माथि आइपुगेँ। अहिले मेरो one last just one ride गरेको छु मैले। तपाईँले यहाँ देख्न सक्नुहुन्छ $146। यो चाहिँ हल्का बढी टाइम लाग्यो, किन भन्दा म एक सेकेन्ड स्टप थियो, त्यहाँ वेट गरेको। उनीहरू जो जसलाई पिकअप गर्नुपर्ने मान्छे हो नि त्यो आएन, नआएपछि चाहिँ त्यो टाइम लाग्यो। यसलाई चाहिँ कति टाइम लाग्यो भन्दाखेरि $146 उठ्यो होइन। अनि 54 माइल थियो, 1 hour 38 मिनटलाई है। यहाँ चाहिँ यो पाकेको फर्सीहरू छ। यो चाहिँ यहाँको फेस्टिभल आउँछ हलोविन भन्ने, अनि त्यसको लागि चाहिँ यिनीहरूले यो चाहिँ घरमा एक एकवटा चाहिँ घरमा राख्ने चाहिँ यहाँको चलन छ। अहिले चाहिँ म सिटी आइपुगेँ भर्खर, 1 घन्टा 15-20 मिनट कति मिनट लाग्यो। अनि मलाई $21 पनि टिप्स हालिदिएर मैले कम्फर्ट लिएर गएको थिएँ। मैले अघि जाँदा बन्द गरेको थिएँ नि मैले, त्यो चाहिँ अहिले मैले कम्फर्ट लिएर आएँ। मैले यो मेरो लास्ट राइड है, लास्ट राइड कति $83 उठ्यो। मैले 5 बजे काम सुरु गरेको, 9 बज्यो है। 4 घन्टामा चाहिँ 4 घन्टा 15 मिनटमा मेरो 229 भयो। 10 टु राइड गरेको छु। अनि आजको राइडमा हेर्दाखेरि चाहिँ अब यो राइडको देखाउँछु तपाईँलाई। यसलाई चाहिँ कति टाइम लाग्यो भन्दाखेरि $83 उठ्यो, 1 hour 23 minute, 34 माइल रहेछ। अनि यहाँ चाहिँ टिप्स कति आएको छ, $21 टिप्स। अनि दुईवटा टिप्स गर्दा कति भयो भन्दा आजको 229 भयो। मैले चाहिँ अफलाइन बसेको छु। अब यसलाई यहाँ भर्खर उ गरिदिन्छु। यहाँ भर्खर यहाँ ट्राफिक छ होइन, एकदम ट्राफिक भएको हुनाले त एकदम यहाँ तपाईँ रातो देख्न सक्नुहुन्छ होइन। मेरो फेरि टाइम देखिन्न कति मिनटको बज्यो भने, जम्मा 84 छ नि त, मोर देन 85 हुनुपर्छ टाइम देख्नको लागि। अब नेक्स्ट 2 प्लस भनेको चाहिँ नेक्स्ट राइडमा $2 सर्चार्ज हुन्छ। 200 रुपियाँ अहिले 200 बेलुका बनाउने भनेको अहिले जस्ट टु राइड गऱ्यो। यो चाहिँ सिटी हो। अहिले मान्छेहरू सबै यहाँ तपाईँले देख्न सक्नुहुन्छ, काममा जान मान्छे हतार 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 गरेर हिँडिरहेको छन् है। यहाँ जताततै बाटोहरू बन्द पनि छ। यहाँ सर्लक्क देख्न सकिन्छ। यो ठुल्ठुलो ठुला ठुला महल होइन, त्यहाँ ठुल्ठुलो महलहरू छ यहाँ है, बिल्डिङहरू। यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदैछ। कन्स्ट्रक्सनमा यस्तो लेख्छ यिनीहरू चाहिँ यो यहाँ समातेको मान्छेहरू चाहिँ यो गाडीलाई चाहिँ स्पिड नचलाई, स्लो चलाइ भनेर यिनीहरूले कन्ट्रोल गर्नु बसिरहेको हुन्छ, किनभने कन्स्ट्रक्सन गर्दा मान्छेलाई चोटपटक लाग्छ भनेर। यहाँ डोजरहरू छ यता। मेरो फाइनल्ली अहिले चाहिँ कति भइसक्यो भन्दाखेरि अहिले 255 भयो। म 5 बजी निक्लेको, 5 घन्टा भयो। अहिलेको लास्ट ट्रिपमा चाहिँ $25 उठ्यो, 255 भयो। मैले 400को टार्गेट गरेको होइन। अब ल ल बिहानको सिफ्ट सकिसकेको छ, हेरौँ। लास्ट ट्राफिक छ, माथि भयो भने जाँदिनँ, अब ब्रुकलिनतिर लैजान जान्छु अनि घर जान्छु। एकछिन एक्सर्साइज गर्छु, एकछिन आराम गर्छु, त्यहाँ फेरि आउनेछु। Let's see, हेरौँ है त के हुन्छ अब नेक्स्ट। अहिले चाहिँ म ब्रुकलिन ब्रिज तर्दैछु। यो चाहिँ न्युयोर्कको एउटा, न्युयोर्कको मात्र नभएर अमेरिकाको एउटा फेमस ठाउँभरिमा मध्ये पुग्छ। अहिले चाहिँ यहाँ मान्छेहरू एकछिनमा माथि, यसमा चाहिँ थ्री थ्री लेनको चाहिँ टु वे रोड छ भने एउटा चाहिँ माथि मान्छे हिँड्ने, साइकल हिँड्ने पनि छुट्टै बाटो छ। यतातिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा फेमस मध्येको पर्छ, उहाँ मान्छेहरू वाकिङ गर्दैछन्। यो चाहिँ हामी दिनको एक दुईचोटि चाहिँ तरेर वरिपरि चाहिँ पक्कै गर्छौँ, घर आउनलाई पनि युज गर्छौँ। अहिले चाहिँ म घर जाँदैछु। अब म अहिले घर जाँदैछु। अब ब्रेक पछि फेरि म 2-3 बजेपछि चाहिँ म फेरि आउनेछु। म चाहिँ यति बेला जिममा आइपुगेको छु। टाइम मिल्दा चाहिँ म जिममा आउँछु। यो हाम्रो जिमबाट चाहिँ ठ्याक्क बाहिरतिर हेऱ्यो भने चाहिँ यो ट्रेनहरू हिँडेको सुन्दर दृश्यहरू पनि देख्न सकिन्छ। अहिले भर्खर ट्रेनहरू बाहिर साइडमा हिँडिरहेको छ। म चाहिँ यो टाइम मिल्यो भने चाहिँ जिममा आउने प्रयास गर्छु। यो बडी बिल्डिङ भन्दा पनि एउटा फिटनेसको लागि चाहिँ, हेल्थी रहनको लागि चाहिँ म आउने गर्छु। र लगभग 3-4 महिनामा लगभग 6 केजी जति लस गरेको छु मैले। अहिले चाहिँ म फेरि दोस्रो सिफ्ट सुरु गर्दैछु। मैले हजुरलाई बिहान देखाएको थिएँ नि, कति अब पछि 250 बनाएको, 255 बनाएको थिएँ। पछि चाहिँ यो $10 टिपले 265 भयो तिन राइडमा। अहिले ठ्याक्क 2 बजेर 5 मिनटमा काम सुरु गर्दैछु। मैले 8 बजीसम्म चाहिँ अब फेरि 200 रुपियाँ थप्ने चाहिँ मेरो टार्गेट छ। के हुन्छ है, म चाहिँ तपाईँलाई यहाँ देखाउँदैछु। अब 99 छ इनबक्समा। यो एउटाले $21 हाल्यो, $10 हालेर त्यसो हालिदिएर 265 भइछ। मेरो खासै बिहान मैले मर्निङमा चाहिँ त्यही भनेको थिएँ मैले कति भन्दा 400 रुपियाँको टार्गेट भनेको थिएँ, तर 2 बज्दैछ होइन, 8 बजीसम्म 200 बनाउँछु नि आश छ। हेरौँ के हुन्छ, 200 बनायो भने 465 हुन्छ। यताउति गर्दा टिप्स गर्दा 500 हुनसक्छ। Let's see, हेरौँ है त अब के हुन्छ। नेट भनिरहेको छ, यसलाई म पिकअप गर्दैछु। कहाँ जान्छ थाहा छैन। अब यो स्कुल टाइम भयो होइन, यसको नाम अनन्या छ होइन। अब चाहिँ स्कुल टाइम भएको हुनाले चाहिँ एकदम स्कुल जान राइड दिन्छ, त्यही पनि let's see. अहिले चाहिँ म भर्खर एउटा मान्छे लिएर यता ब्रुकलिनको छेउतिर आएँ। यो नर्मल्ली यो एरिया चाहिँ ठिक लाग्दैन, किनभने एकदम सर्ट राइडहरू बस्छ अनि रेटिङ पनि एकदम लो रेटिङको मान्छे बन्ने भएर अनि उनीहरूले एकदम रेटिङ दिन्छन् क्या, त्यही भएर त्यति राम्रो लाग्दैन। तर पनि आइपुगेँ। यो लास्ट राइडको चाहिँ $16 उठ्यो है। उबरको म्याप हो होइन। नर्मली चाहिँ यो एरिया छ नि, यहाँनिरको एरिया चाहिँ अलि इस्ट न्युयोर्क भन्छ, अलि यो एरिया अनि यो साइडको यो एरिया अनि यतापछि अनि यो ब्रोङ्स एरिया पऱ्यो भने चाहिँ अलिक, यो ब्रोङ्स एरिया पऱ्यो भने चाहिँ अलिक काम गर्न झ्याउल हुन्छ। सिटीतिर पऱ्यो भने राम्रो, तर सिटीमा चाहिँ अलिक ट्राफिक भएको हुनाले त्यो सिटीतिर नगएको, जता दिन्छ उतै बोक्दै जाने हो है त। ए ब्रुकलिनको पुच्चारतिर छु अनि खासै यतातिर चाहिँ हाइवेहरू छैन। हामीले चाहिँ जति सक्दो चाहिँ हाइवेमा हिँड्न पायो भने चाहिँ अलि पैसा हुन्छ। अहिले भर्खर माथि पुगिसकेको थिएँ, घर साइडतिर पुगेको थिएँ अनि एयरपोर्ट पर्छ कि भनेर माथि गएको, फेरि यहीँ ल्याइदिएँ। यहाँबाट खासै एयरपोर्ट जाने मान्छे हुँदैन। म माथि पुगेको थिएँ, कति मिनट लाग्यो भन्दा तपाईँको यहाँ छ, भर्खर लास्ट राइडमा देखाउँदैछु। यो 22 मिनट लगाएर लिएर $16 उठ्यो होइन। आजको पैसा भनेको 315 भयो।
भोक लाग्यो, केही खानुपर्छ खाजा, अनि त्यहाँ चाहिँ एकछिन काम गर्नुपर्छ। अनि भने फेरि घरतिर लग्यो भने घर जान पनि सकिन्छ है। फेरि 400को टार्गेट भनेको अब 315 त भएको छ होइन, अब के हुन्छ है, घरतिर लैदियो भने चाहिँ काम स्लो रहेछ, घर जान सकिन्छ। अनि फेरि घर गएर फेरि भिडियो एडिट गर्नु पऱ्यो हल्का, अनि हल्का टाइम लाग्छ, त्यसले गर्दा हल्का बिजी भइन्छ, भिडियो एडिट गर्नु पऱ्यो, यताउति खाना खानु पऱ्यो होइन, त्यसले गर्दा। यता ब्रुकलिनको यता तलतिर हेऱ्यो भने चाहिँ ठ्याक्कै नेपालको जस्तै गाउँ जस्तै देखिन्छ होइन, यहाँ देखिन्छ। म यहीँ पुगेछु, पुरा चिल भइरहेछ, मान्छे खासै सानो सानोमा दिइरहेछ। अनि राइड पनि देखिन्न, नदेखि चाहिँ के सजिलो हुन्छ भन्दाखेरि जति मिनटको दिए पनि बोकिन्छ होइन। अब फेरि टाइम देखियो भने के हुन्छ भने फेरि सानो पऱ्यो भने फेरि क्यान्सल गरिहालिन्छ होइन। किन राइड देखिन आनन्दै छ, जति दिन्छ बोक्ने। अनि अब अहिले ब्रुकलिनको पछाडितिर घुम्दैछु। गाडी हो। यो लास्ट चाहिँ $30 भयो। यो हेर्नु कति 38 मिनट लाग्यो होइन, 38 मिनट 5 माइल होइन, यहाँ भयो। आजको ट्रिप चाहिँ यो हो, यिनीहरू सबै आजको। अहिले मैले दिउँसो निक्लेपछि चाहिँ म अहिले यो 2 बजी निक्लेको, 2:18मा चाहिँ यो एउटा राइड भयो। यहाँभन्दा तल चाहिँ तपाईँको यो मर्निङको फर्स्ट ट्रिप चाहिँ 5:30को थियो होइन। अनि 5:30मा त स्टार्ट गरेको, 5 बजी स्टार्ट गरेको, तर 5:30मा पिकअप लिएको। अनि त्यहाँपछि यो 9:53को ट्रिप चाहिँ, यो 9:53को ट्रिप चाहिँ अनि क्यान्सल हानिदिएर म चाहिँ घर आएपछि फेरि 2 बजी स्टार्ट गरेको। अब यो कति भयो भन्दा मैले 400 टार्गेट गरेको लगभग लगभग बिहान 5 घन्टा, अहिले 4 घन्टा, 9 घन्टामा चाहिँ लगभग 374 भयो। अझ म चाहिँ $25 बनाएर जान्छु भन्ने विचार गरिरहेको छु। तर 8 बजीसम्म काम गर्छु जस्तो हुन्छ हुन्छ भनेको, तर उबरले चाहिँ घर जा भनेर घर ल्याइदिइसक्यो। म चाहिँ यहाँनिर बस्छु, यो साइडमा बस्छु, यहाँबाट भनेको यहाँ यो साइडमा बस्छु, यहाँ भनेको लगभग लगभग 4-5 मिनट टाढा पनि छैन। मेरो चाहिँ आजलाई काम सकिसकेको छ। तपाईँलाई मैले कति बनाएँ, कति राइड बोकेँ म तपाईँलाई देखाउनु चाहिँ, हेर्नुहोस् है त। यो चाहिँ मेरो आजको लास्ट ट्रिप हो। यो $17 उठ्यो। यो चाहिँ मेरो टोटल 413 भयो, 7 बज्यो, मैले 2 बजे सुरु गरेको फेरि होइन। मेरो 10 घन्टामा 413 भयो। मैले आज चाहिँ 13 राइड गरेँ, 53 पोइन्ट भयो है। मैले बिहान स्टार्टिङमै भनेको थिएँ नि, मैले 400 बनाउने टार्गेट हुन्छ भनेर। अब यहाँबाट चाहिँ मलाई घर जान 25 मिनट 30 मिनट लाग्छ। तपाईँलाई उबर सम्बन्धी अथवा लिफ्ट सम्बन्धी अथवा कुनै पनि क्वेसन सोध्नु छ भने कृपया कमेन्ट गर्नु, लाइक गर्नु होला। तपाईँ टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा मलाई जहाँ पनि मेसेज गर्न सक्नुहुन्छ। मैले जानेको कुराहरू हजुरलाई सेयर गरिदिन्छु। तपाईँको यदि लिफ्ट उबर केही बन्द भयो भने के गर्ने होला भनेर टेन्सन हुनुहुन्छ भने कृपया मलाई मेसेज गर्नु होला। मैले सकेँ भने तपाईँको यो अरू कम्पनीहरूमा नि काम पाइन्छ होइन, म कम्पनीहरूको ग्रुपहरूमा पनि एड गरिदिन सक्छु। तपाईँले राम्रोसँग गाडी चलाउनुहुन्छ भने चाहिँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, माया गरिदिनु होला। Thank you so much for watching. हाम्रो भेट फेरि अर्को भिडियोमा हुनेछ।